दर्शकवृन्द नमस्ते। समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। आजको श्रृङ्खलामा हामीले नेपालको इतिहासको सबैभन्दा चर्चित र बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाबारे चर्चा गर्दैछौँ। सरकारको उच्च प्राथमिकतामा रहेको मेलम्ची खानेपानी आयोजनाको मुख्य काम सुरुङ निर्माण र परीक्षण सम्पन्न भएको छ र अब वितरणको तयारी सुरु भएको छ। आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। नेपालको इतिहासकै सर्वाधिक चर्चित र बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको मुख्य काम सुरुङको परीक्षण सकिएसँगै पानी वितरणको तयारी सुरु भएको छ। काठमाडौँवासीले लामो प्रतीक्षापछि मेलम्चीको पानी पिउन पाउने भएका छन्।
सुरुङको परीक्षण चाहिँ सफलतापूर्वक सम्पन्न भइसकेको छ। यो सबैभन्दा खुसीको कुरा हो। अब चैतको दोस्रो हप्तामा सुन्दरी जल ट्रिटमेन्ट प्लान्टबाट हैन पानी चाहिँ पानीलाई टेस्टिङको प्रक्रियामा चाहिँ धाराहरूमा पानी पठाउने काम सुरु हुन्छ। त्यो चाहिँ करिब चाहिँ 2-2.5 महिनासम्म त्यो टेस्टिङको प्रक्रिया सुरु हुन्छ। त्यहाँ हामी सफल हुन्छौँ भन्ने चाहिँ हाम्रो विश्वास छ। त्यसपछि नियमित रूपमा चाहिँ पानी खाने प्रक्रियाको चाहिँ असारको दोस्रो हप्तादेखि काठमाडौँवासीले चाहिँ काठमाडौँवासीको धारामा मेलम्चीको पानी आउन सक्छ भन्ने कुरा म भन्न चाहन्छु।
सुरुङ निर्माण थालिएको 12 वर्षमा सम्पन्न गरी सुन्दरी जलमा पानी आइपुगेको छ।
टनेलको टेस्टिङ को साथसाथै टेस्टिङकै क्रममा चाहिँ फेरि हामीले यहाँको पाइपलाइनहरूको पनि टेस्टिङ सुरु गर्छौँ। गर्दाखेरि अब केही हप्तामा परीक्षण सँगसँगै खानेपानी वितरणका कार्यहरू पनि केही ठाउँमा चाहिँ सुरु गर्न सकिने अवस्था चाहिँ रहन्छ।
वैशाख दोस्रो सातादेखि मेलम्चीको पानी प्रत्येक घरमा आउने मेलम्ची खानेपानी विकास बोर्डले जनाएको छ। आंशिक रूपमा परीक्षण गरेर चैत दोस्रो सातादेखि नै वितरण गर्न सकिनेछ।
चैतकै दोस्रो हप्तादेखि दिने तयारीमा छौँ हामी। चैतको दोस्रो हप्तादेखि पुरानो सिस्टमबाट।
परीक्षणका क्रममा 26.5 किलोमिटर सुरुङ पार गरी मेलम्चीको पानी गत शनिबार मात्रै सुन्दरी जलमा खसालिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सो अवसरमा सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रको अवलोकन गर्नुभएको थियो। अवलोकन कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली जनताको लामो समयदेखिको सपना पूरा भएको बताउनुभयो। मेलम्चीको पानी सुन्दरी जलमा झारेर बागमतीमा बगाउन सफल भएको भन्दै उहाँले अबको केही समयमै काठमाडौँ उपत्यकावासीको धारामा पानी पुर्याउने बताउनुभयो।
अत्यन्तै खुसीको दिन हो। एउटा नेपालको इतिहासमा यस प्रकारको ठूलो जनसङ्ख्यालाई ठूलो पानी ल्याएर खुवाउन यो प्रारम्भ गरिएको दिन, अथवा डाँडा पारीको अर्कै खोलाको अर्कै प्रदेशमा जाने पानी डाँडा छिचोलेर सुरुङ छिचोलेर आएर यो नेपालमा पहिलोपल्ट यसरी प्रयोग गरिएको प्रविधि, सफलतापूर्वक प्रयोग गरिएको प्रविधि। यस सफलताका लागि म खानेपानी मन्त्रालय र यससँग सम्बन्धित साथीहरू, ठेकदार कम्पनी, उहाँहरूका प्राविधिकहरू र अहिले विकसित भएको यो प्रविधि सबैको प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। एउटा लामो सपना आज पुरा भएको छ। हामी एकपछि अर्को सफलता हासिल गर्दै गइरहेका छौँ, तीव्र सफलता हासिल गर्दै गइरहेका छौँ र यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका छौँ। ठुलो काम, मुख्य काम यसै सरकारको पालामा। दिनै पछि ठुल्ठुला कार्यक्रमहरू आयोजना भएका छन्, सफल भएका छन्, उद्घाटन भएका छन्, कहीँ शिलान्यास भएको छ, कहीँ उद्घाटन भएको छ।
मेलम्चीको मुख्य काम यही सरकारको पालामा भएको बताउँदै प्रधानमन्त्री ओलीले मेलम्चीको सफलताले सरकारले गरेका काम प्रमाणित गरेको बताउनुभयो। मेलम्चीको सफलता युगान्तकारी नयाँ उचाइको सफलता भएको उहाँले बताउनुभयो।
काठमाडौँवासीका लागि एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो। यस कुराको अहिले त हामीले खोलाबाट छोड्यौँ, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर, फिल्टर गरेर, प्रशोधित गरेर वितरणमा लानेछौँ। अहिले हामीले पानी आयो काठमाडौँ झर्यो भनेर हामीले खोलामा झारेका छौँ। नयाँ उचाइमा सफलता हामीले प्राप्त गरेका छौँ। यस सफलताको सन्दर्भमा म काठमाडौँवासीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको चिर प्रतीक्षित इच्छा, लामो समयको प्रतीक्षा, यी सबै कुराहरू अब पुरा भएका छन्। केही दिनभित्र तपाईँका धारामा पानी वितरण हुनेछ।
कार्यक्रममा खानेपानी मन्त्री मणिचन्द्र थापाले 22 वर्षदेखिको सपना पूरा भएको बताउनुभयो। सुरुङको सफल परीक्षण भएको भन्दै उहाँले अब काठमाडौँवासीको लागि खानेपानीको सपना पूरा भएको बताउनुभयो।
नेपाली जनताको सपनाको रूपमा रहेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण सिद्धिएर काठमाडौँ उपत्यकामा पानी प्रवेश गरेको यो ऐतिहासिक क्षण हो। यो क्षणको पर्खाइमा हामीहरूलाई 22 वर्ष लाग्यो र यी 22 वर्षलाई काठमाडौँ उपत्यकावासीले जुन धैर्यताका देखाउनुभयो र धैर्यतापूर्वक बस्नुभयो, त्यसको निम्ति मन्त्रालय धन्यवाद दिन चाहन्छ। यी 22 वर्षमा व्यवस्था परिवर्तन भयो, धेरै सरकारहरू परिवर्तन भए। अन्ततः सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा सम्पन्न हुन गइरहेको छ। विशेषतः राष्ट्रिय गौरवका आयोजनाहरूसँगै मेलम्ची आयोजनाप्रति उहाँको विशेष रुचि र हुटहुटी र चासोको कारणले यो चरणसम्म आइपुग्न सफल भएको कुरा म जानकारी गराउन चाहन्छु। अबको चैतको दोस्रो हप्तादेखि उपत्यकावासीको मेलम्चीको पानी खाने सपना पुरा भएको छ र यो आयोजनाको सफलता नेपालको विकास र समृद्धिको कोसेढुङ्गा साबित हुनेछ।
सिन्धुपाल्चोकको हेलम्बोस्थित हेडबक्सबाट फागुन 11 गते सुरुङमा पानी प्रवेश गराइएको थियो। सुरुङ निर्माण थालिएको 12 वर्षमा सम्पन्न गरी सुन्दरी जलमा पानी आइपुगेको हो।
मेलम्चीको पानी काठमाडौँ आगमनसँगै खानेपानीको इतिहासमा एउटा स्वर्णिम युग आरम्भ भएको छ। सुन्दरी जलमा हाल उपलब्ध हुने दैनिक 17 करोड लिटर पानीलाई यहाँ निर्माण सम्पन्न 8.5 करोड लिटर क्षमताका दुई प्रशोधन केन्द्रबाट प्रशोधन गरी विश्व स्वास्थ्य सङ्गठन एवं नेपालको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसारको पानी वितरण प्रणालीमा प्रवाह गरिने योजना रहेको छ। विभिन्न समस्या र चुनौतीहरूको सामना गर्दै काठमाडौँवासीको 2 दशकभन्दा लामो मेलम्ची नदीको खानेपानी प्राप्त गर्ने व्यग्र प्रतीक्षालाई साकार पार्ने क्रममा सुन्दरी जलमा पानी प्राप्त भएसँगै नयाँ चरणमा प्रवेश गरेको बेहोरा समेत सबैमा अनुरोध गर्दछु। लगत्तै आयोजनाको दोस्रो चरणको याङ्री लार्केबाट दैनिक क्रमशः 17-17 करोड लिटर पानी प्राप्त गर्नका लागि विस्तृत डिजाइन सम्पन्न भई आगामी केही महिनामा निर्माण कार्यको लागि प्रक्रिया अघि बढाइने जानकारी गराउँछु।
दीर्घकालीन रूपमा खानेपानी समस्या समाधान गर्न मेलम्ची खानेपानी सम्बन्धी अथवा मेलम्ची नदीबाट यहाँ पानी पथान्तरण गर्नुपर्छ भन्ने एउटा सोचाइ, एउटा कल्पना 2029 सालदेखि नै भएको हो र त्यसपछि 2042 सालमा पनि विभिन्न विकल्पहरू सोचिएका थिए। त्यसमध्ये उपयुक्त विकल्प सबभन्दा विविध प्राविधिक हिसाबले भनौँ अथवा आर्थिक हिसाबले भनौँ अथवा सामाजिक हिसाबले सबभन्दा उपयुक्त विकल्प मेलम्चीमा रहेको मेलम्ची नदीको पानी काठमाडौँ ल्याउने सुरुङ मार्ग मार्फत 26 किलोमिटरको सुरुङ मार्फत ल्याउने नै उपयुक्त विकल्प देखिएकोले त्यो काम सुरु भएको हो। हुन त यो काम सुरु भएको 2 दशकभन्दा बढी नै भइसक्यो। विविध कारणले समयमा हुन सकेन, तर अहिले चाहिँ सुन्दर जलमा पानी झरिसकेछ। राष्ट्रिय गौरवको यो आयोजना निश्चय नै यो धेरै पहिलेदेखि कार्यान्वयनको अवस्थामा रहेको भए तापनि अब अहिलेको वर्तमान सरकारको यो प्राथमिकतामै परेको थियो। त्यो त सामान्य प्रधानमन्त्रीज्यू अस्ति शनिबार सुन्दर जलमा पानी झर्ने जुन क्षण थियो त्यो अवलोकन गर्न जानुभएको स्थितिले पनि देखाउँछ होइन। उहाँहरूको भनौँ न यसमा चाहिँ प्राथमिक थियो। मन्त्रीहरू परिवर्तन भइरहेको पनि सबै मन्त्रीहरूको प्राथमिकता खानेपानी मन्त्रालय अन्तर्गतको पहिलो प्राथमिकता नै यो मेलम्ची खानेपानी आयोजनालाई सम्पन्न गर्नु अथवा सफल पार्नु नै थियो।
काठमाडौँ उपत्यकामा खानेपानीको दीर्घकालीन स्रोत खोजी हुन थालेको दशकौं भइसक्यो। 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन भएको थियो। दैनिक 17 करोड लिटर पानी भित्र्याउने लक्ष्यसहित 2057 सालदेखि विधिवत रूपमा मेलम्ची खानेपानी आयोजना सुरु भएको हो। मेलम्चीबाट दैनिक 17 करोड पानी ल्याएर उपत्यकावासीको प्यास मेट्न 2 दशक अघि थालिएको आयोजना सरकारी लक्ष्य अनुसार 13 वर्ष अघि नै सम्पन्न भइसक्नु पर्थ्यो, तर मेलम्ची पुरा हुन थप 9 वर्ष लाग्यो। पहिलो लक्ष्य अवधिमा सम्भाव्यता अध्ययन, स्थानीय स्तरमा सडक लगायत पूर्वाधार निर्माणको काममै सकिएको थिएन। मुख्य दाता एडिबीसँगको ऋण सम्झौता अवधि समाप्त भयो। पहिलो लक्ष्य अवधि मुख्य संरचना निर्माणमा नपुग्दै गुज्रेपछि आयोजना अन्यलमा परेको थियो। 2064 सालमा आयोजना पुनर्संरचना गरियो। 2069 सालभित्र मेलम्ची उपत्यका ल्याउने दोस्रो लक्ष्य राखियो। पहिलो लक्ष्यको 2 वर्षपछि बल्ल सुरुङ निर्माण प्रक्रिया अघि बढेको थियो। 3 वर्षमा 6.5 किलोमिटर सुरुङ खनेर ठेक्का अवधिको 1 वर्ष अघि नै एकतर्फी रूपमा ठेकेदार कम्पनीले ठेक्का तोड्यो। ठेकेदारले काम गर्ने नदेखेपछि आयोजनाले उसँगको ठेक्का रद्द गरेको थियो। त्यसपछि तेस्रो पटक आयोजना सम्पन्न गर्ने लक्ष्य 2072 सालमा पुग्यो। 2070 असारमा नयाँ ठेकेदारको रूपमा इटालियन कम्पनी CMC नियुक्त भयो। उसले पनि पटक पटक सम्झौता अवधि लम्ब्याउने विभिन्न बहानाबाजी बनाएर न्यु खोज्ने काम गरिरह्यो। 4 वर्ष लगाएर सीएमसीले 2074 चैत 29 गते 26.5 किलोमिटर सुरुङ ब्रेक थ्रु गरेको थियो। अन्तिममा सीएमसीले पनि अघिल्लो ठेकेदार कम्पनीकै नियति पुनरावृत्ति गर्दै 2074 पुसमा एकपक्षीय रूपमा ठेक्का तोड्यो। आयोजनाको बाँकी काम गर्न 2075 भदौमा तेस्रो ठेकेदार कम्पनीको रूपमा चिनिया सिनो हाइड्रो नियुक्ति भएको थियो। सुरुङको फाइनल फिनिसिङ गर्ने र हेड बक्स बनाउने दुईवटा ठेक्का उसले पाएको थियो।
यो आयोजना अलि लम्बिन जानुको मुख्य कारणमा विविध कारणहरू छन्। त्यसमा निर्माण व्यवसायको पनि कमी कमजोरी छ, उसले पनि समयमा काम गर्न नसक्नु अथवा आफ्नो क्षमता देखाउन नसक्नु र त्यस्तै परामर्शदाताहरू पनि चेन्ज भइरहेको छ। लामो अवधि भयो एउटै परामर्शदाता छैन। सुरुमा नर्थ प्लान थियो, बिचमा अर्को पोरी आयो, त्यसपछि अहिले एफटिसा छ। त्यसले कन्सल्ट्यान्ट परामर्शदाताहरू पनि परिवर्तन भइरहनु, उनीहरूको टाइम पिरियड सिधेर नयाँ आउनु र त्यसले गर्दा के भयो भने एउटा इन्फर्मेसन ग्याप पनि बिचमा हरायो, किनकि उनीहरूले सबै इन्फर्मेसन चाहिँ पछिल्लो आफ्नो त्यसपछि आउने परामर्शदातालाई पास नगरेर इन्फर्मेसन पनि अलिकति हराउनु गयो र परामर्शदातामा अहिले मैले भन्नुपर्दा त्यति व्यावसायिकता पनि देखिएन। त्यति व्यावसायिकता अथवा इमान्दारिता अथवा त्यति नैतिकता नदेखेर पनि यो योजना लम्बिनुको एउटा मुख्य कारण त्यो पनि हो जस्तो लाग्छ। अब सुरुमा 2008मा 9मा एग्रिमेन्ट भएर त्यो CCRC China railway कम्पनीसँग एग्रिमेन्ट भएको थियो। त्यसले आफ्नो सम्झौता अनुसार काम गर्न नसकेर जम्मा त्यस बेला 6 किलोमिटर मात्रै, 26 किलोमिटर 6 किलोमिटर मात्रै टनेल खन्न सुरु गरेको अथवा भयो र त्यो टर्मिनेट गर्नु पर्यो। त्यसपछि इटालियन ठेकदार सिएमसीसँग सम्झौता भयो। अब त्यसले अन्तिम चरणमा लगभग सिद्धिने चरण थियो, त्यसमा उसको आफ्नै आन्तरिक कारणले उसले निर्माण स्थल छोडेर गयो, अप्रत्याशित रूपमा छोडेर गयो। र त्यसपछि त्यही सिएमसीले गर्नुपर्ने कामहरू जुन बाँकी थिए, बाँकी कामहरूको लागि 10वटा प्याकेजमा त्यो जो जति कामहरू बाँकी थियो 10वटा प्याकेजहरूमा बाँडियो। ती प्याकेजहरू के थियो भने जो दुईवटा चाहिँ नयाँ मुख्य ठुलो कामहरू थियो, अरू 8वटा काम चाहिँ जोसँग सिएमसी निर्माण व्यवसायीसँग आबद्ध थिए उनीहरू अथवा जो सब कन्ट्र्याक्टरको रूपमा काम गरिरहेका थिए तिनीहरूलाई दियो। र अहिले चाहिँ तिनै कन्ट्र्याक्टरहरू मार्फत निर्माण कार्य लगभग सम्पन्न भइसकेको छ सुरुङको हकमा भने हेडवर्क्सको काम चाहिँ बाँकी छ, 1-2 महिनाभित्र त्यो काम पनि सम्पन्न हुन्छ।
मेलम्चीको पानी आउन थालेपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको वितरण क्षेत्रभित्र दिनहुँ 2.5 देखि 3 घण्टासम्म पानी दिइनेछ। पानी वितरण गर्न अझै 1.5 महिना लाग्नेछ। अब सुन्दरीजलमा रहेको दुईवटा प्रशोधन केन्द्रको परीक्षण गरिनेछ। वितरण पाइपलाइन र थोक वितरण प्रणाली लगायत अरू संरचनाको पनि परीक्षण गर्नुपर्नेछ।
अब हाम्रो त अहिले के योजना छ भने अब यो सुरुङ परीक्षण गर्दै गर्छ, आंशिक रूपमा सुरुङ परीक्षण गर्ने। अहिले अलिकति ड्राई सिजन पनि भयो, पानीको अभाव पनि छ। काठमाडौँ उपत्यका खानपानी लिमिटेडले पनि हामीलाई अनुरोध गरिरहेको छ कि अहिलेको अवस्थामा पानी छोडिदिए अलिकति राहत मिल्थ्यो। अहिले पानी बर्सात पनि कम भएर यो वर्ष अझ अलिकति ड्राई सिजनमा मर्का परिरहेको छ, डेलिगेसन आइरहेको छ। त्यसैले हाम्रो पनि सोचाइ के छ भने अहिले चाहिँ आंशिक रूपमा हामीले परीक्षण गर्छौँ सुरुङ, त्यसपछि यो प्रशोधन केन्द्र पनि परीक्षण गर्छौँ र त्यो पानी चाहिँ सप्लाई गरिदिन्छौँ। परीक्षण गरेर 2-3 महिना जति सप्लाई गर्छौँ। त्यसपछि सुरुङको परीक्षण त्यसपछि फेरि त्यसलाई निरन्तरता दिन्छौँ।
सुन्दरीजलस्थित प्रशोधन केन्द्रको क्षमता 17 करोड लिटर छ। सुन्दरीजलका दुई प्रशोधन केन्द्रले पानी प्रशोधन गरेर वितरणको लागि पठाउनेछ। महाकाल, बाँसबारी, बालाजु, मनमैजु, अनामनगर र भक्तपुरमा 6वटा पुराना पोखरी छन्। तिनै स्थानमा नयाँ 10 पोखरी निर्माण गरिएको छ। पुरानोमा 4.5 करोड लिटर र नयाँमा 6.5 करोड लिटर पानी सङ्कलन हुनेछ। ती पोखरीबाट वितरण लाइन मार्फत घर घरमा पानी पुर्याइनेछ। सुन्दरीजलस्थित प्रशोधन केन्द्रबाट 76 किलोमिटर मुख्य पाइपलाइनबाट पोखरीमा पानी पुर्याइन्छ। घर घरमा पानी वितरण गर्न 1200 किलोमिटर पाइपलाइन बिछ्याइएको छ। चक्रपथभित्र मात्रै 1700 किलोमिटर पाइपलाइन छ। सुरुवातमा पुराना पाइपलाइनबाट पानी वितरण गरिनेछ।
अब हाम्रो यो सुरुङको परीक्षण सिद्धिसकेपछि, सफल रूपमा सुरुङ परीक्षण गरिसकेपछि सुन्दरजल अवस्थित प्रशोधन केन्द्र जुन छ 17 करोड लिटरको क्षमता भएका दुईवटा छन्, त्यसमार्फत चाहिँ त्यो पनि हामी टेस्टिङ गर्छौँ, त्यसको पनि परीक्षण गर्छौँ र त्यो पनि सफल भइसकेपछि हामी पानी वितरण गर्छौँ। र पानी वितरण गर्दाखेरि अहिले जुन बिछ्याएका नयाँ पाइपहरू छन् तिनीहरू पनि त्यसको पनि परीक्षण गर्न बाँकी छ, त्यसको डिसइन्फेक्सन गर्न बाँकी छ, निर्मलीकरण गर्न बाँकी छ, सफा गर्न बाँकी छ। त्यसैले सुरुमा नयाँ पाइपलाइनबाट होइन कि पुरानै विद्यमान केयुकेएलका पाइपहरू जुन छन् अथवा केयुकेएल काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका जुन संरचनाहरू छन्, जुन पाइपलाइन नेटवर्क सञ्जाल छ, त्यसबाट वितरण गरिन्छ र क्रमैसँग नयाँ पाइपलाइनहरूमा सफा गर्दै, टेस्ट गर्दै, डिसइन्फेक्सन गर्दै त्यतातिर जान्छौँ। त्यसैले मेलम्चीको पानी आइसकेपछि पनि आएको 7-8 दिनभित्रै केयुकेएलका विद्यमान धाराहरूबाट पानी वितरण गर्न सकिए पनि नयाँ धाराहरूबाट अथवा नयाँ वितरण पाइपलाइनबाट वितरण गर्न चाहिँ समय लाग्छ।
काठमाडौँमा 1,10,000 भन्दा बढी नयाँ धारा जडान गरिएको छ। 2,25,000 पुराना धारा छन्। काठमाडौँ उपत्यकामा दैनिक 40 करोड लिटर खानेपानीको माग छ। खानेपानी लिमिटेडका अनुसार हिउँदमा 8-9 करोड र बर्खामा 12-13 करोड खानेपानी आपूर्ति हुँदै आएको छ। मेलम्चीको पानीले अब उपत्यकाको आवश्यकता पूर्ति गर्नेछ। दीर्घकालीन उपायको लागि अझै लार्के र याङ्री जस्ता थप आयोजना पनि पाइपलाइनमा छन्। मेलम्चीपछि दोस्रो चरणमा ती आयोजनाको काम सुरु हुनेछ। मेलम्चीसहित दैनिक 51 करोड लिटर पानी आएपछि उपत्यकाको खानेपानी समस्या दीर्घकालसम्म हल हुनेछ।
देशको राजधानी काठमाडौँको उपत्यकावासीलाई सुलभ रूपमा भरपर्दो तरिकाले खानेपानी सेवा उपलब्ध गराउनु हो। अब यसमा अहिले पहिलो चरणमा मेलम्चीको नदीबाट पानी ल्याइन्छ। यस पश्चात दोस्रो चरणमा सिन्धुपाल्चोक जिल्लाकै याङ्री र लार्के नदीबाट पनि 17-17 करोड लिटर पानी प्रतिदिन ल्याएर जम्मा टोटलमा 51 करोड लिटर प्रतिदिन पानी ल्याउने चाहिँ योजना छ। र अहिले पहिलो चरणमा 17 करोड लिटर पानी चाहिँ त्यो सुरुङ मार्फत ल्याउँदैछौँ। अहिले परीक्षणको क्रममा छौँ, परीक्षण भइरहेको छ। र अब यो परीक्षणको प्रोटोकल नै, सुरुङको परीक्षणको प्रोटोकल नै 2 महिना जति लाग्छ। यसमा 10-15 दिन गइसकेछ, अझ 1-1.5 महिना चाहिँ लाग्न सक्छ। तर यसको साथसाथै यसका सम्बन्ध अथवा आबद्ध अन्य संरचनाहरू पनि छन्। ट्रिटमेन्ट प्लान्ट छ, त्यस्तै पाइपलाइन छ। अब तिनीहरूको पनि परीक्षण गर्ने भयो भने, तिनीहरूको पनि परीक्षणमा सँगै गर्ने हो भने पानी चाहिँ हामी सुरुङबाट आएको 10 दिन जति होल्ड गर्छौँ र त्यसपछि चाहिँ पानी सुन्दर जल अवस्थित यो जुन ट्रिटमेन्ट प्लान्ट छ त्यसमा छोडेर अथवा त्यहाँ प्रशोधन गरेर पानी वितरण गर्न सक्छौँ।
बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको मुख्य काम सुरुङ निर्माण र परीक्षण सम्पन्न भएको छ र काठमाडौँवासीले लामो समय प्रतीक्षा गरेको मेलम्चीको पानी अब केही समयमै पिउन पाउनेछन्। आजको श्रृङ्खलामा हामीले बहुप्रतीक्षित र बहुचर्चित मेलम्ची खानेपानी आयोजनाबारे चर्चा गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।